दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गृहमन्त्री रवि लामिछानेले छवि चम्काउने कि पुच्छर बनिरहने, यो प्रश्न गम्भीर रूपमा उनीमाथि उठिरहेको छ। उनका शुभेच्छुकहरूले यो प्रश्न उठाइरहेका छन्। उनको पुच्छर बनिरहने जो प्रवृत्ति देखा परिरहेको छ र त्यसैमा उनी रमाइरहेका छन्, यो गतिविधिप्रति रवि लामिछानेका शुभेच्छुकहरू खुसी छैनन्। उनीहरूमा चिन्ता प्रकट भइरहेको छ। एउटा आशाको केन्द्र रवि लामिछाने बनिरहेका थिए, तर त्यो आशामा निराशा जगाउने काम रवि लामिछानेले गर्नु हुँदैन। यो आम शुभेच्छुकहरूको चाहना हो। रवि लामिछानेमाथि प्रश्न उठिरहेको छ। सहकारी प्रकरणमा रवि लामिछानेले संसदभित्रैबाट छानबिनको बाटो खुला गर्नुपर्छ। यो प्रश्नको जवाफ रवि लामिछानेलाई निकै गाह्रो भइरहेको छ दिन। उनले भनिरहेका छन् म निर्दोष छु, तर आफू निर्दोष हुँदा हुँदै पनि आफूमाथि यो खालको प्रश्न किन उठ्यो? आम शुभेच्छुकहरूका सुझावहरूलाई हेर्ने हो, टिप्पणीकारहरूका टिप्पणीलाई हेर्ने हो भने रवि लामिछानेलाई मार्ग प्रशस्त पनि छ। उनीमाथि प्रश्न किन उठ्यो भन्ने कुराको जवाफ पनि प्रशस्त छ। उनीमाथि प्रश्न किन उठ्यो भनेपछि उनले पुराना राजनीतिक दलका नेताहरूबाट भएका विकृति र विसङ्गतिजन्य क्रियाकलापहरूको विरुद्धमा आफूलाई प्रस्तुत गर्न सकेनन्। जसरी उनले सञ्चारकर्मीको भूमिकामा क्रियाशील रहँदा रहँदै त्यो बेला उनले पुराना दलका राजनीतिक दलका नेताहरूलाई, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूलाई, ठुला राजनीतिक दल भनिएका राजनीतिक दलका नेताहरूलाई उनले जुन किसिमबाट लखेट्नु पर्ने हो नि, लखेट्नु पर्ने ठाउँमा उनले लखेट्न सकेनन्। यो देश राजनीतिक रूपमा भड्खालोमा किन गयो? किन यो देश गरिबीको खाडलमा जाकियो? यो प्रश्नको जवाब स्पष्ट छ। नेताहरूको भ्रष्ट क्रियाकलापको कारणले गर्दा, नेताहरूले अकुत सम्पत्ति आर्जन गर्ने धुनमा गएको कारणले गर्दा, प्रत्येक राजनीतिक दलका नेताहरू जुन बेला राजनीतिक दलहरू खुला भए अथवा दलहरूमाथिको प्रतिबन्ध फुकुवा भयो, निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य भयो, त्यसपछि सबै नेताहरूले खुट्टामा चप्पल लगाउँदै राजधानी प्रवेश गरेका हुन्। सबैलाई थाहा छ यो कुरा। सबैभन्दा बढी अझ रवि लामिछानेलाई थाहा छ यो कुरा, किनभने सञ्चार क्षेत्रबाट रवि लामिछानेले यी आवाजहरू घन्काएर धेरैलाई जागरण गराएका छन्। उनले नेताहरूले अकुत सम्पत्ति कमाउनको निम्ति के के गरे होलान्, के के नगरेका होलान् यिनीहरूले, त्यो गम्भीर छानबिनको विषय हो। अहिले म सबै नेताहरूको बारेमा चर्चा गर्न गइरहेको छैन। प्रत्येक राजनीतिक दलका नेताहरू बिना उद्योग, बिना जागिर, बिना व्यापार, आय गर्ने कुनै पनि काम नगरेका नेताहरूले सम्पत्ति कसरी जोडे? यो प्रश्न त गम्भीर रूपमा उठिरहेको छ नि त। यो प्रश्नको उत्तर रवि लामिछानेलाई थाहा छैन? थाहा छ। शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ। उहाँ दलीय पद्धति सुरु भइसकेपछि अथवा पञ्चायतको अन्त्य भइसकेपछि राजधानीमा आउँदा उहाँको अवस्था के थियो? अहिले नेपाली काङ्ग्रेसका धेरै नेताहरूले शेरबहादुर देउवाको तत्कालीन अवस्थाको सम्पत्तिको बारेमा चर्चा गरिरहेको सुनिन्छ। उहाँ त डेरामा बस्ने गर्नुहुन्थ्यो, एउटा घर समेत थिएन उहाँसँग। तर अहिले चर्चामा आइरहेको छ। एउटा अनलाइन समाचारमा मैले पढेको थिएँ, शेरबहादुर देउवाका छोरा जयवीर देउवा, जसको नाममा विगत 4 वर्षभित्र 1 अर्बको जग्गा मात्र खरिद गरिएको छ। कहाँबाट आयो यो सम्पत्ति? आमा आरजुको नामबाट बकसपत्र दिइएको भनेर शेरबहादुर देउवाको सचिवालयले स्पष्टीकरण सार्वजनिक गरेको छ। आमा आरजु देउवासँग कहाँबाट आयो त्यो सम्पत्ति? यो सम्पत्तिको छानबिन गर्ने कि नगर्ने? आमा आरजुले बकसपत्र दिने हैसियत कहाँबाट विकसित भयो उनीसँग? यो देश बर्बादीको खाडलमा जानुको कारण राजनीतिक दलका नेताहरूका कारणबाट गइरहेको छ। राजनीतिक दलका नेताहरूले विदेशी शक्ति राष्ट्रहरूको स्वार्थमा लम्पसार परेर किन काम गर्छन्? के उनीहरूमा देशको हित सोच्न सक्ने क्षमता छैन? अवश्य छ। तर पनि देशको हितमा किन निर्णय गर्दैनन्?
किन सन्धि सम्झौता गर्दाखेरि देशको हितलाई केन्द्रबिन्दुमा राखेर यिनीहरूले काम गर्दैनन्? हरेक हामी हेर्दै जाउँ, पञ्चायतको अन्त्यपछि जे जति सन्धि सम्झौताहरू विदेशी शक्ति राष्ट्रहरूसँग भएका छन्, विशेष गरी भारतसँग, ती सन्धि सम्झौताहरूमा देशको हितमा केही काम भएको छ छैन? त देशको हितमा कुनै काम भइरहेको छैन भने ती सन्धि सम्झौता किन भए? प्रष्ट छ, नेताहरूले विदेशी शक्तिहरूबाट आर्थिक शुभलाभ प्राप्त गरे, त्यो आर्थिक शुभलाभको निम्ति आयस्रोत देखाउनु पर्दैन भन्ने उनीहरूको मनोदशाले उनीहरूलाई घचघच्यायो। लुट, जति लुट्छौ लुट, देशलाई बर्बाद गर। देशभरि स्थापना गरिएका जति पनि उद्योग कल कारखानाहरू थिए, पञ्चायतकालमा राजा महेन्द्रले 11 वर्षे शासनकालका दौरानमा स्थापना गरेका उद्योगहरू सबै कौडीको मूल्यमा बिक्री गरे। ती बिक्री गर्नेमा सबैभन्दा अग्रस्थानमा शेरबहादुर देउवा नै चर्चित हुनुहुन्छ। शेरबहादुर देउवाकै कार्यकालमा तत्कालीन अवस्थाको शाही नेपाल वायु सेवा निगम कङ्गाल भयो। अहिले नेपाल वायु सेवा निगम भनेर राखिएको छ नाम, शाही हटाइएको छ, अथवा राज संस्थाको थर झल्को आउने शाही शब्द हटाएर त्यसलाई गणतान्त्रिक गरिएको छ। तर अहिले पनि त्यो नेताहरूको दुहुनो गाई भइरहेको छ। त्यसैबाट लुट्ने, त्यसैका नाममा विमान खरिद गर्ने, त्यसैका नाममा विमान भाडामा लिने अनि नेताहरूले कमिसन खाने, यो प्रवृत्ति अहिले पनि निरन्तर छ। खास गरेर यो प्रवृत्तिको सुरुवात नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको कार्यकालबाट भएको हो, जुन धमिजा काण्डको रूपमा त्यो बहुचर्चित छ। पछि शेरबहादुरले लाउडा काण्डबाट फेरि अर्को काण्ड मचाइदिनु भयो। यी काण्डै काण्डहरूले जेलिएको नेपाल वायु सेवा निगमलाई टाट पल्टाउने, त्यहाँबाट नेताहरूले सम्पत्ति आर्जन गर्ने काम भयो। अहिले निजी स्तरमा खोलिएका जति पनि विमान कम्पनीहरू छन्, उनीहरू सम्पन्न बन्दै जाने, उनीहरूको आर्थिक उन्नति हुँदै जाने, उनीहरूले आफ्नो सेवा विस्तारलाई बढाउँदै जान सक्ने, उनीहरू आन्तरिक उडानलाई पनि विकसित गर्दै गर्दै अन्तर्राष्ट्रिय उडानतर्फ फड्को मार्दै गर्ने, साना साना ट्विनेटर जहाजहरूबाट विकसित हुँदै बोइङ जहाजहरू खरिद गर्न सक्ने क्षमताको विकास निजी विमान कम्पनीहरूसँग हुने, तर राष्ट्रिय झन्डा वाहक नेपाल वायु सेवा निगम टाट पल्टिँदै जाने कारण के होला? छर्लङ्ग छ। राजनीतिक कोपभाजनमा पर्यो नेपाल वायु सेवा निगम। नेपालका राजनीतिक दलका नेताहरू जो पर्यटन मन्त्री बन्छन्, जो प्रधानमन्त्री बन्छन्, उनीहरूको स्वार्थको शिकार, उनीहरूको आम्दानीको शिकार, उनीहरूको आम्दानीको थलो व्यापार, यही हो व्यापार उनीहरूको, यही हो अकुत सम्पत्ति, यही हो महल ठड्याउने सम्पत्ति, यही हो गाडी खरिद गर्ने सम्पत्ति, यही हो जग्गा खरिद गर्ने सम्पत्ति। प्रश्न छ, के रवि लामिछानेलाई यिनी कुरा जानकारी छैन? यो छानबिन गर्ने कि नगर्ने? छानबिन आयोग गठन गर्नेछु। रवि लामिछानेले पनि चुनावी प्रचारका दौरानमा चिच्याउँदै, घाँटी सुक्ने गरी, घाँटी फुलाउँदै बोल्नुभएको थियो। समीक्षा गर्नुहोस्, फर्केर हेर्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त यही कामको निम्ति 10 वर्षसम्म उथल पुथलकारी युद्ध गर्नुभयो, 17,000 नेपाली जनताको रगत बगाउनु भयो। खोइ त भ्रष्टाचारको अन्त्य भएको? ती अकुत सम्पत्ति आर्जन गर्नेहरूलाई कानुनी दायरामा किन ल्याउन नसक्ने? किन आयोग गठन नगर्ने? केपी ओलीको प्रतिबद्धता त्यही होइन? किन गर्नुभएको थियो झापा आन्दोलन? किन गर्नुभएको थियो केपी ओलीले 14 वर्षसम्म जेलवास? बारम्बार आदर्शको रूपमा चर्चा गर्ने गर्नुहुन्छ उहाँले, म 14 वर्षसम्म जेल बिताएको व्यक्ति हुँ। के लछार्नुभयो त 14 वर्षसम्म जेल बसेर? जेल बसेर हिजोका पञ्चहरू जस्तै, पञ्चायतकालका शासकहरू जस्तै तपाईहरू आज त्यही रूपमा पतित हुँदै जाने र पथभ्रष्ट बाटोलाई अवलम्बन गर्दै जाने हो भने के लछार्नुभयो तपाईहरूले? केपी ओली र प्रचण्डले आफूलाई भ्रष्टाचार विरुद्ध सशक्त रूपमा उभ्याउन नसक्नुको कारण के हो? गृहमन्त्री रवि लामिछानेले यो प्रश्नको उत्तर खोज्नुपर्छ। जानकारी छैन? यदि रवि लामिछानेलाई जानकारी छैन भने आफूले बोलेका भिडियोहरू सुन्नुहोस्। रवि लामिछानेजी गृहमन्त्रीको कुर्सीमा पुग्नुभन्दा पहिले पत्रकारको रूपमा बोलेको होस्, चुनावी प्रचारका दौरानमा बोलेको होस्, ती भिडियोहरू सुन्नुहोस् र कहाँ बाटो बिग्रियो, कहाँ गन्तव्य भुलियो, किन केही गर्न सकिएन, त्यो गन्तव्य छोप्नुहोस्, त्यो गन्तव्य समात्नुहोस्। त्यो गन्तव्य समात्न जरुरी छ। जनतामा तपाईप्रति पनि निराशा बढ्दैछ। रवि लामिछानेबाट केही हुन्छ, केही गर्छ भन्ने आशा गरेका हुन् नेपाली जनताले। त्यसकारण नो not again. पुराना राजनीतिक दलका नेताहरू, धेरै नेताहरू किनारा लगाइसके। किनारा लगाइएका नेताहरू पनि राष्ट्रिय सभामा आएर सम्मानित भएका छन्। त्यतातिर पनि ध्यान पुर्याउन जरुरी छ। के को निम्ति राष्ट्रिय सभामा निर्वाचित भएर आउनु पर्यो? प्रतिनिधि सभामा जनताले अस्वीकार गरेका व्यक्तिहरू राष्ट्रिय सभामा फेरि टलक्क टोपी ढल्काउँदै प्रवेश गर्ने के को लागि? मन्त्री बन्नको लागि? मन्त्री बन्ने के को लागि? अकुत सम्पत्ति आर्जनको लागि? कहाँबाट गर्ने अकुत सम्पत्ति? व्यापार व्यवसाय केही छैन, कतैबाट छैन। उनीहरूले मन्त्री पदबाट पाउने तलब कति हो? त्यो तलबको लेखाजोखा गर्नुहोस्। प्रत्येक नेताहरूका सम्पत्ति आयस्रोत खोज्नुहोस्। आयस्रोत खोज्नै पर्छ। यदि आयस्रोत खोज्न सकिँदैन भने रवि लामिछानेले सरक्क राजीनामा दिएर बाटो छोडिदिने, लौ अकुत सम्पत्ति तिमीहरूले कमाऊ, म जुन दिन फेरि शक्तिमा आउनेछु, तिमीहरूलाई तह लगाउने ठाउँमा आउनेछु, त्यस दिनदेखि तिमीहरूका अकुत सम्पत्ति छानबिन गर्ने बाटोमा म अगाडि बढ्नेछु भनेर सङ्कल्प गर्नु पर्यो। यदि अहिले गृहमन्त्री बनेर म केही गर्छु भन्ने चाहना छ भने आम रूपमा नेपाली जनताको चाहना यही हो। यसलाई रवि लामिछानेले जनदबावको रूपमा स्वीकार गरेर मैले नेताहरूको अकुत सम्पत्ति छानबिन गर्नै पर्छ भन्ने दृष्टिकोणका साथ अगाडि बढ्नुपर्छ। रवि लामिछानेलाई सहकारीमा लुट मचायौ, तिमीले लुट मचाएको जानकारी भइसक्यो, त्यसकारण तिमी विरुद्ध छानबिन समिति बनाइनुपर्छ। आफू विरुद्ध उठिरहेका यस्ता खालका आवाजहरूले पनि रवि लामिछानेलाई अरू पुराना राजनीतिक दलका नेताहरूको अकुत सम्पत्ति कहाँबाट आयो त? त्यो खोजी गर्ने हुटुटी किन जाग्दैन? किन त्यो हिम्मत भइरहेको छैन? किन त्यो जागरुकता देखाउन नसकेको? यो प्रश्न रवि लामिछानेमाथि आम नेपाली जनताले गर्ने अवस्था आइरहेको छ। लोकप्रियता खस्किन्छ यदि जनताको चाहना अनुसार काम गर्न सकिएन भने। यो शेरबहादुर देउवाको हिजोको लोकप्रियता आज छैन, प्रचण्डको हिजोको लोकप्रियता आज छैन, केपी ओलीको हिजोको लोकप्रियता आज छैन। सबैका लोकप्रियता खस्किँदै गइरहेका छन्। किन खस्किँदै गइरहेका छन्? गृहमन्त्री रवि लामिछानेले सोच्न जरुरी छ, बुझ्न जरुरी छ र तदनुकूल आफूलाई अगाडि बढाउन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।